नमस्ते, म डाक्टर पुरुषोत्तम अधिकारी। आज म स्किजोफ्रेनिया अथवा एक खालको कडा खालको मानसिक समस्याको बारेमा केही जानकारी लिएर आएको छु। सुरुमा बुझौँ स्किजोफ्रेनिया भनेको के हो र यो किन हुन्छ। स्किजोफ्रेनिया एक खालको कडा खालको मानसिक समस्या हो। यसमा बिरामीलाई अलिकति रियालिटीबाट अथवा हाम्रो दैनिक लाइफबाट चाहिँ अलिकति रियालिटीबाट टच हुँदैन अथवा रियालिटीबाट बाहिर जान्छन्, हैन। सो मुख्यतः यो किन हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो दिमागमा रसायन डोपामिन भन्ने एउटा न्युरोकेमिकल न्युरोट्रान्समिटर हुन्छ, त्यसको लेभल चाहिँ बढी हुन्छ, हैन। सो यो मुख्यतया प्रमुख कारण भनेको दिमागमा न्युरोकेमिकल्स डोपामिनको गडबड अथवा त्यसको मात्रा बढी भएर यो खालको समस्या देखिन्छ। अर्को कारण भनेको जेनेटिक, हैन। सो यो कुनै आफन्तमा तपाईँको दाजुभाइ दिदीबहिनी बुवा आमामा अथवा काका काकीमा अथवा अलिकति टाढाको आफन्तमा छ, आफ्नो घरमा अथवा मामा घरमा छ भनेदेखि पनि स्किजोफ्रेनियाको समस्या देखिन सक्छ। अर्को भनेको बाल्यकालको मानसिक तनाव, बाल्यकालमा तपाईँको हुर्काइ बढाइ अथवा बाल्यकालमा कुनै खालको एक खालको ट्रमाटिक इन्सिडेन्ट भयो भने पनि पछि गएर यो खालको समस्या देखिन सक्छ। अर्को कारण, चौथो कारण भनेको चाहिँ कुनै कुलतका चिजहरू जस्तै अल्कोहल अथवा चाहिँ गाँजा, हैन, यो खालको अवस्था, यो खालको सब्सटेन्सहरू सेवन गर्नुले पनि पछि गएर लङ टर्ममा तपाईँलाई स्किजोफ्रेनिया अथवा कडा खालको मानसिक समस्या देखिने सम्भावना हुन्छ, हैन। यो एकदम सिरियस खालको, सिभियर खालको, अहिलेसम्म मानसिक रोगमा सबसे कडा खालको भनिने क्रोनिक खालको मानसिक समस्या हो। यद्यपि यसको उपचार सम्भव छ। तपाईँले सुरुमै यो खालका समस्याहरू चाहिँ पत्ता लगाउनु भयो भनेदेखि यसलाई उपचार गर्न सकिन्छ। सो स्किजोफ्रेनियाको लक्षणहरू के हो? मुख्यतया स्किजोफ्रेनियाको लक्षणहरूलाई दुईटा भागमा डिभाइड गर्न सकिन्छ। पहिलो भनेको हामीले पोजिटिभ सिम्टम्स भन्छौँ, पोजिटिभ लक्षणहरू भन्छौँ, हैन। सो त्यो भनेको चाहिँ मुख्यतया यसमा दुईटा लक्षण हुन्छ पोजिटिभ सिम्टम्समा। एउटा भनेको हेलुसिनेसन। हेलुसिनेसन भनेको चाहिँ नभएको आवाजहरू सुन्नु, नभएको चिजहरू देख्नु, नभएको स्मेल्सहरू अथवा नभएको गन्धहरू थाहा पाउनु अथवा हात खुट्टामा कसैले हाम्रो छालामा कसैले छोएको छ भन्ने अनुभव गर्नु, त्यसलाई चाहिँ हामी हेलुसिनेसन भन्छौँ। कुनै आवाज अथवा दृश्य अथवा गन्ध अथवा कुनै स्वाद अथवा कुनै टच अथवा हाम्रो छोएको, हैन, हाम्रो सेन्स अर्गान, हाम्रो पाँचवटा ज्ञानेन्द्रिय सेन्स अर्गानहरू छ, त्यसमा नभएको चिजमा पनि उसलाई बिरामीलाई चाहिँ यो रियलमा यो भइरहेको छ, यो फिल भइरहेको छ, यो देखिरहेको छ, यो सुनिरहेको छ भनेदेखि त्यसलाई हामी हेलुसिनेसन भन्छौँ। स्पेसली अडिटरी हेलुसिनेसन अथवा कानमा आवाज आउने सिम्टम्स चाहिँ यो स्किजोफ्रेनिया भएको बिरामीमा धेरै देखिन्छ। सो बिरामीले कानमा आवाज आइरहेको, मलाई कसैले बोलाइरहेको छ, मलाई कसैले नराम्रो हिसाबले गाली गरिरहेको छ, मलाई कसैले नराम्रो हिसाबले केही भनिरहेको छ भन्ने कुरा बिरामीले कम्प्लेन गर्ने हुन्छ। दोस्रो भनेको डेलुजन। सो डेलुजन भनेको चाहिँ शङ्का हुनु, हैन, कुनै बेसिस बिना, कुनै चाहिँ त्यसमा कुनै लोजिक बिना चाहिँ मलाई कसैले मार्न आयो कि, मलाई कसैले पिट्न आयो कि, मलाई कसैले नराम्रो हिसाबले हेरिरहेको छन् कि, मलाई कसैले वाच गरिरहेको छन् कि, मेरो चिजहरू कुनै सिसी क्यामेराबाट कुनै सेटेलाइटबाट अब्जर्भ गरिरहेको छन् कि, टिभी रेडियोमा मेरो बारेमा कुरा गरिरहेको छन् कि, हैन, संसारले नै मेरो अवस्थाहरू जानकारी लिइरहेको छन् कि, अमेरिका कुनै अथवा चाइना कुनै देशबाट मलाई वाच गरिरहेको छन् कि, यो खालको समस्या, यो खालको शङ्का चाहिँ बिरामीलाई चाहिँ बढी हुने हुन्छ, हैन। सो यसलाई चाहिँ हामी डेलुजन भन्छौँ, हैन। मुख्यतया एउटा चाहिँ नभएको चिजहरू सुन्ने देख्ने हुन्छ, अर्को चिज मुख्यतया सुन्ने हुन्छ, कानमा आवाजहरू आउने हुन्छ, अर्को चिज चाहिँ तपाईँको नभएको चिजको खालको शङ्का लाग्ने हुन्छ, यसलाई पोजिटिभ सिम्टम्स भन्छौँ। अर्को नेगेटिभ सिम्टम्स भनेको चाहिँ जस्तै एक्लै बस्न रुचाउने अथवा अरूसँग इन्टरेक्सन नगर्ने, हैन, आफ्नो सरसफाइ चाहिँ मा आफ्नो सेल्फ केयरमा ख्याल नगर्ने, हैन, आफ्नो गरिरहेको आफ्नो डेली एक्टिभिटिजहरू आफूले चाहिँ फलो नगर्ने, अनुहारमा पनि आफ्नो इमोसन्सहरू चाहिँ भावनाहरू चाहिँ उसले व्यक्त गर्न नसक्ने, अनुहार पनि भावनाविहीन हुने, हैन। सो नर्मल मान्छेमा हुने चिज चाहिँ उसमा भएको छैन भने त्यसलाई नेगेटिभ सिम्टम्स भन्छौँ। नर्मल मान्छेमा नभएको चिज केही चिज भएको छ भने त्यसलाई पोजिटिभ सिम्टम्स भन्छौँ। यी खालका लक्षणहरू चाहिँ स्किजोफ्रेनिया भएको बिरामीमा देखिने गर्छ। स्किजोफ्रेनिया भएको हामीले कसरी पत्ता लगाउँछौँ अथवा स्किजोफ्रेनिया हो कि होइन भनेर हामीले कसरी यकिन गर्छौँ? सो मुख्यतः स्किजोफ्रेनिया डायग्नोस गर्नलाई कुनै खालको चाहिँ रगत जाँच अथवा टाउको स्क्यान भन्ने हुँदैन। प्रायः जसो अवस्थामा चाहिँ यो सबै नर्मल नै आउँछ। सो बेसिकली स्किजोफ्रेनिया भनेको एउटा क्लिनिकल डायग्नोसिस हो। तपाईँको साइकियाट्रिस्टले तपाईँलाई भएको समस्याहरूको डिटेलमा जानकारी लिनुहुन्छ, होइन, समस्या कहिलेदेखि भयो, कसरी सुरु भयो, तपाईँको बाल्यकाल कस्तो थियो, तपाईँको आफन्त अथवा तपाईँको साथीभाइमा यो खालको कुनै साइकोटिक इलनेसहरू छ कि छैन, त्यो सबै कुरा तपाईँको डिटेलमा जानकारी, त्यसलाई हामी हिस्ट्री भन्छौँ। हिस्ट्री लिइसकेपछि तपाईँको मानसिक जाँच गर्नुहुन्छ। त्यो भनेको बिरामीलाई नै केही चिजहरू सोध्नुहुन्छ, उहाँको मुड कस्तो छ, उहाँको सोचाइ कस्तो छ, उहाँको पर्सेप्सन कस्तो छ, उहाँको जजमेन्ट कस्तो छ, उहाँको बोली कस्तो छ, उहाँको हाउभाउ, उहाँको चाहिँ देखाइ अथवा उहाँको आचरण कस्तो छ, उहाँले कपडा कस्तो लाउनु भएको छ, उहाँको सेल्फ केयर के छ, यी सबै चिज चाहिँ उहाँको मानसिक, हामीले मेन्टल स्टेट इक्जामिनेसन भन्छौँ, मानसिक अवस्थाको जाँच। त्यो भनेको चाहिँ हेरेर अथवा कुराकानी गरेर हामीले पत्ता लगाउँछौँ। त्यो गरिसकेपछि चाहिँ यो खालको समस्या, यो भनेको लक्षणहरू चाहिँ एक महिनाभन्दा बढी समयदेखि छ र मानसिक अवस्थामा पनि केही खालका लक्षणहरू देखियो भनेदेखि चाहिँ त्यसलाई हामी स्किजोफ्रेनिया भएको भनेर यकिन गर्ने गर्छौँ। सो एटलिस्ट यो सिम्टम्स चाहिँ कम्तीमा एक महिना अथवा एक महिनाभन्दा बढीको लागि भयो भनेदेखि हामीले स्किजोफ्रेनिया डायग्नोस गर्न सक्छौँ। सो स्किजोफ्रेनियाको उपचार कसरी गरिन्छ? स्किजोफ्रेनियाको उपचारलाई मुख्यतया दुई तीन भागमा डिभाइड गर्न सकिन्छ। पहिलो भनेको औषधिबाट गरिने उपचार अथवा एन्टिसाइकोटिक मेडिसिन, जुन चाहिँ साइकोसिसको लागि प्रयोग हुन्छ, त्यो खालको औषधि नै यो स्किजोफ्रेनिया उपचारको मुख्य पाटो हो, होइन। सो त्यो कुनै बिरामीलाई साइकोसिसको लक्षण छ अथवा डेलुजन, हेलुसिनेसन अथवा आफ्नो सेल्फ केयर ख्याल नगर्ने खालको समस्या छ भनेदेखि चाहिँ पहिलो त उसलाई तुरुन्तै मनोचिकित्सक अथवा साइकियाट्रिस्ट भएको ठाउँ भेटेर उसलाई चाहिँ एन्टिसाइकोटिक मेडिसिन तुरुन्तै सुरु गरिहाल्नुपर्छ। त्यसपछि अब औषधि रेगुलर नटुटाइकन डाक्टरले भने बमोजिम डोजहरू चाहिँ घटबड आफूले नगरिकन हामीले चाहिँ सेवन गराउनुपर्छ। त्यो सँगसँगै अब औषधिले केही स्टेबल भइसकेपछि, उसले अलिकति रियालिटीसँग टच भइसकेपछि, उसले कुराहरू बुझ्ने भइसकेपछि चाहिँ उसलाई केही खालको काउन्सिलिङ, थेरापी अथवा अझ स्पेसल्ली औषधि खानुपर्छ। तपाईँलाई यो खालको रोग लागेको छ, स्किजोफ्रेनिया भनेको कडा खालको मानसिक समस्या हो, यो रोग लागिसकेपछि औषधि केही समय एटलिस्ट लामो समय खानुपर्छ, एटलिस्ट कम्तीमा पहिलो एपिसोडमा 1 देखि 2 वर्ष, अब कतिपय एपिसोडमा दोहोरिरहेको छ, कतिपय एकदम क्रोनिक खालको भएको छ, बेला बेलामा समस्या बल्झिरहने भएको छ भनेदेखि 5-7 वर्ष 10 वर्षसम्म औषधि खानुपर्ने हुन्छ, डाक्टरको सल्लाहमा छोड्नु हुँदैन भन्ने खालको काउन्सिलिङ थेरापी पनि बिरामीलाई आवश्यक पर्छ। त्यो सँगसँगै फ्यामिली सपोर्ट, होइन। सो एउटा फ्यामिलीको पनि यो स्किजोफ्रेनियाको उपचारमा बिरामीलाई इम्पोर्टेन्ट रोल हुन्छ, होइन। सो फ्यामिलीले उसलाई गाइड गर्ने, फ्यामिलीले उसलाई चाहिँ इन्करेज गर्ने औषधि खानको लागि, उसको लाइफस्टाइल बिहेभियरमा अलिकति उसलाई एक्टिभ गराउने, सासाना जिम्मेवारीहरू दिने, त्यो चिज पनि आवश्यक हुन्छ। सो फ्यामिलीले उसलाई सपोर्ट गरेर औषधि खाने जिम्मेवारी लिने र बेला बेलामा साइकेट्रिस्टसँग भेटाइरहने, यो खालको तरिकाले चाहिँ हामीले औषधि, काउन्सिलिङ र फ्यामिलीको सपोर्टबाट चाहिँ स्किजोफ्रेनियाको उपचार गर्न सकिन्छ। सो स्किजोफ्रेनियाको समस्या भएको मान्छेले आफ्नो जीवनशैली अथवा लाइफस्टाइलमा के के कुरा ख्याल गर्नुपर्छ भन्ने कुरा डिस्कस गरौँ हामी। सो एउटा भनेको अहिले पनि भने मैले, मुख्यतया औषधि, होइन। सो औषधि चाहिँ रेगुलर खानुपर्ने हुन्छ, औषधिलाई छोड्नु हुँदैन, होइन। सो औषधि डाक्टरको सल्लाह बिना चाहिँ डोज घटाउने अथवा आफै छोड्ने गर्दाखेरि चाहिँ समस्या फेरि बल्झेर आउने चान्स पनि हुन्छ। त्यो भएको हिसाबले औषधि रेगुलर खानु नै यसको एउटा चाहिँ हामीले बिरामीलाई भन्ने अथवा काउन्सिलिङ गर्ने एउटा महत्त्वपूर्ण इन्फर्मेसन हो। त्यो सँगसँगै कहिलेकाहीँ औषधिको साइड इफेक्टहरू पनि देखिन सक्छ, वेटहरू बढ्ने, अलिकति निद्रा बढी लाग्ने, स्लो हुने, त्यसको लागि पनि म्यानेज गर्ने तरिकाहरू हुन्छन्। त्यो भयो भने औषधि वेट अलिक कम गर्ने अथवा वेट धेरै नबढ्ने खालको औषधिहरू पनि आजकल बजारमा पाइन्छ। केही समस्या देखियो भनेदेखि त्यो समस्या चाहिँ हामीले बिरामीसँग चाहिँ बिरामीले चाहिँ डाक्टरसँग कन्भे गरेर औषधि अथवा औषधिको डोजहरू अथवा औषधिको किसिमहरूलाई म्यानेज गर्न पनि सक्छौँ। त्यो बाहेक अर्को महत्त्वपूर्ण कुरा भनेको स्किजोफ्रेनियाको समस्या भएको मान्छेले कुनै पनि कुलतका चिजहरू जस्तै अल्कोहल अथवा क्यानाबिस अथवा अरू कुनै ड्रग अथवा कुनै सब्सटेन्सहरू चाहिँ युज गर्नु हुँदैन। त्यो चिज चाहिँ उसलाई चाहिँ हामीले काउन्सिलिङ, सम्झाइ बुझाइ आफन्तलाई र उसको घरको परिवारलाई र बिरामीलाई पनि सम्झाउनु पर्ने हुन्छ। उसको नियमित एक्टिभिटीमा पनि उसलाई ससाना कुरा जिम्मेवारी दिने, ठुलो उसलाई तनाव हुने चिजहरू नदिने, ससानो टास्कहरू, ससानो जिम्मेवारीहरू, होइन, उसको सुपरभिजन गरेर चाहिँ उसलाई केही जिम्मेवारीहरू दिने। त्यसपछि ऊप्रति अलिकति सहानुभूति अथवा उसलाई अलिकति इम्प्याथेटिक भएर उसँग चाहिँ हामीले बिहेभ गर्ने। कुनै उसले शङ्का गर्यो, कुनै उसलाई आवाज आएको छ भन्दा ए यो होइन, यो तैँले गलत भनिस्, तैँले चाहिँ तिमी चाहिँ यो चाहिँ नचाहिने कुरा सोचिस् भनेर उसलाई रियल नै लागिरहेको हुन्छ त्यो चिज। त्यो भएर उसलाई चाहिँ हामीले भेदभाव अथवा उसलाई चाहिँ अलिकति हेय भावले हेर्नुभन्दा पनि ओहो ल तिमीलाई गाह्रो भइरहेको छ, के के भइरहेको छ भनेर उसको कुरा सुन्ने, उसँग चाहिँ समय बिताउने, उसलाई अलिकति सपोर्ट गर्ने, तिमी सेफ छौ, हामी तिमी साथमा छौ भनेर उसलाई इन्करेज गर्ने, त्यो चिज महत्त्वपूर्ण हुन्छ। सो फ्यामिलीको सपोर्ट, बिरामीले आफ्नो लाइफस्टाइल बिहेभियरमा अलिकति आफूले ख्याल गर्ने, फिजिकल एक्सर्साइज गर्ने अथवा मेडिटेसन योगाहरू पनि गर्ने, त्यसले पनि केही हेल्प गर्ला। त्यो चिज गर्यो भनेदेखि चाहिँ स्किजोफ्रेनियालाई लङ टर्ममा म्यानेज गर्न सकिन्छ। औषधि डाक्टरको सल्लाह बिना छोड्नु हुँदैन। त्यो चिज ख्याल गऱ्यो भनेदेखि यसको उपचार सम्भव छ। स्किजोफ्रेनिया भएका व्यक्तिहरूलाई हामीले राम्रोसँग साथ सहयोग गऱ्यौँ, उसलाई सपोर्ट गऱ्यौँ भनेदेखि चाहिँ यो समस्यालाई म्यानेज गर्न अथवा यसको उपचार गर्न सकिन्छ, यो उपचार सम्भव छ। सो तपाईँको आफन्त, तपाईँको साथीभाइमा यो खालको समस्या देखिएको छ भनेदेखि साइकेट्रिस्टको निगरानीमा नियमित औषधि सेवन गर्नुहोला र उसलाई नराम्रो दृष्टिकोणले हेर्नुभन्दा पनि उसलाई सपोर्ट गरेर उसलाई एउटा नर्मल जीवनयापन गर्न हौसला प्रदान गर्नुहोला। धन्यवाद।